तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा आर्याल आज पनि उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामनासहित कार्यक्रमको सुरुवात गरौँ। सुरुवातमा लागौँ आजको my morning सेगमेन्टतर्फ। आजको my morning सेगमेन्टमा हामीले पहिलो तस्बिर लिएका छौँ। मोहन पोखरेलजीको तस्बिर हो यो। मोहनजीले हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरेर पठाउनु भएको रहेछ। अरुण तेस्रो जलविद्युत आयोजना मार्फत उत्पादित बिजुली प्रसारणको निमित्त बनाइएका प्रसारण लाइन तथा टावर सङ्खुवासभा जिल्लाको चैनपुरदेखि पिलुवा क्षेत्र भनेर उहाँले हामीलाई तस्बिर पठाउनु भएको छ। मोहन पोखरेलजीलाई यो तस्बिरका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी अर्को तस्बिर लिएको छु मैले इकान्तिपुरबाट। इकान्तिपुरमा राखिएको यो तस्बिर हो। डोल्पाको सेफ फोक्सुन्डो तालको उपल्लो डोल्पामा रहेको फोक्सुन्डो ताल पछिल्लो समय ताल हेर्न आउने पर्यटकको सङ्ख्या वृद्धि भएको छ भनेर यो इकान्तिपुरमा राखिएको छ। तस्बिर चाहिँ हेमन्त केसीको तस्बिर हो यो। हामीले आजको यो हिजोको इकान्तिपुरबाट यो तस्बिर पनि लिएका छौँ। तपाईहरूसँग पनि यदि यस्तै सुन्दर तस्बिरहरू छन् भने हाम्रो सोसल साइट, हाम्रो ट्विटर ह्यान्डल र हाम्रो फेसबुक पेजमा गएर पठाउन सक्नुहुनेछ। अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस परेको छ। राज्यका अभिभावकहरू हुन् ज्येष्ठ नागरिकहरू। अहिले ज्येष्ठ नागरिकको अवस्था कस्तो छ समग्रमा आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका केन्द्रीय सदस्य सूर्य प्रसाद श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आराम ठिक छ।
ज्येष्ठ नागरिक दिवस परेको छ आज। यो ज्येष्ठ नागरिक दिवस मनाइन थालेको केही समय मात्रै भएको छ। अलिकति यसको अवधारणा पनि बुझाइदिनुहोस् न हामीलाई।
यो चाहिँ नि युएनले ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस जोसँग युएनसँग जो आबद्ध कन्ट्रीहरू छन् ती देशका नागरिक देशले राज्य स्वयं आफैले ज्येष्ठ नागरिक दिवस मनाउने र ज्येष्ठ नागरिकहरूको लागि हकहितका लागि लडिदिने र ज्येष्ठ नागरिक भन्ने बित्तिकै एउटा यस्तो प्राकृतिक नियम हो, तपाईँ अहिले यति सुन्दर देखिनु भएको छ तर तपाईँ भोलि ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यो तपाईँको एजले ज्येष्ठ नागरिक हुनुपर्छ भने तपाईँ याद आउँदैन। जुन दिन तपाईँ ज्येष्ठ नागरिकतर्फ जाँदै हुनुहुन्छ त्यो दिन अह ज्येष्ठ नागरिक भएँ म भन्ने याद आउँछ। र मानव स्वभाव कस्तो हुन्छ भने नेपालको सन्दर्भमा 70 भन्दा माथिकोलाई हामीले भत्ता दिने गरेको छ र अन्तर्राष्ट्रिय प्रचलन के हो भने ज्येष्ठ नागरिक भनेको 60 एबभ 60 भन्दा माथिकोलाई ज्येष्ठ नागरिक भनेर उसलाई परिभाषित गरिएको छ। र नेपालको राष्ट्रिय ज्येष्ठ नागरिक ऐन 2063 ले पनि ज्येष्ठ नागरिक भन्नाले 60 वर्षभन्दा माथिको भन्ने चलन छ र भनेको व्याख्या गरिएको छ। र त्यही सन्दर्भमा ज्येष्ठ नागरिकका यो यावत कुरा एक वर्षभित्र गरेका गतिविधिहरू के के गरियो, राज्यले के गर्यो, राज्यसँग सहकार्य गर्ने राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घले के गर्यो, यी कुराको बारेमा पनि केही व्याख्याहरू हुन्छन् र त्यही सन्दर्भमा आज तपाईँ अगाडि उपस्थित भएको छु।
अहिले चाहिँ कस्तो छ नेपालमा ज्येष्ठ नागरिकको अवस्था चाहिँ?
अब नेपाल स्वाभाविक गरिब मुलुक हो, पोरेस्ट पोर कन्ट्री भन्छ। यो सोसियल सेक्युरिटीको अङ्ग भनेको विकसित मुलुकहरूले राम्रोसँग ह्यान्डल गर्न सकेका छ। तर नेपालको दुईवटा सेक्टर छ, एउटा इन्फ्रास्ट्रक्चर बिल्डअप गर्ने, पूर्वाधार तयार गर्ने, बेसिक निडहरू फुलफिल गर्ने, अर्को सोसियल सेक्युरिटी, सोसियल सामाजिक सुरक्षाको व्यवस्था गर्ने। यो दुईवटा अङ्ग नेपाल जस्ता राष्ट्रले साइड बाई साइड एकैचोटि लानुपर्छ। अरू डेभलप मुलुक, विकसित मुलुकहरूले चाहिँ नि एउटा विकसित कामहरू गरेर अरूले ज्येष्ठ नागरिकतिर लाग्न, अपाङ्गतिर लाग्न, अरू सबै सोसियल सेक्टरमा लाग्न सक्छन्। तर नेपाल जस्ता गरिब मुलुकहरू दुईटै सेक्टर एकैचोटि लानुपर्ने हुँदा राज्यलाई कता कता बर्डन हुन्छ एकापट्टि, अर्कोपट्टि जनतालाई के पर्छ भने राज्यले केही पनि गरिदिएन। अरू देशमा यस्तो यस्तो प्रचलन छ, हाम्रो देशमा राज्यले केही पनि गरेन, खै यातायातमा छोडिदिएन, खै हवाई फेयरमा हामीलाई चाहिँ सुविधा दिएको, क्युमा हामी बस्नुपर्ने, लाइन लाग्न क्युमा बस्नु नपर्ने अन्त देशमा छ, अरू देशमा छ, हामी यहाँ किन छैन, स्वास्थ्य सुविधा फेरि किन गर्दैन, यावत कुराहरू अरू अरू विकसित मुलुकहरूले गरेका कुराहरू अहिलेको यो अन्तर्राष्ट्रिय परिवेशमा सबैका छोराछोरी विदेशमा छन्, सब जान्छन्, उहाँ हेर्छन् अनि अनुभव गर्छ, ओहो यहाँ त यस्तो रहेछ, हाम्रो देशमा किन भएन भने ज्येष्ठ नागरिकभित्र पनि पर्छ र आम यहाँ जस्ता युवा युवतीहरूलाई पनि, यङ पपुलेसनलाई, जेनेरेसनलाई पनि त्यसको अनुभूति हुन्छ। त्यस कारणले गर्दा राज्यलाई त्यो दायित्व छ। तर अहिलेसम्म मैले देखेको अनुसार म पनि अब धेरै यसमा ग्याप पनि भइसकेको छ, तर पनि राज्यले जे जस्तो पहिचानहरू गरिराखेको छ साइड बाई साइड हातमा हात मिलाएर राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घले, खास गरेर राष्ट्रिय ज्येष्ठ नागरिक एउटा एनजिओ हो, यसले एकदमै राम्रो भूमिका अपनाइ खेलिरहेछ। अहिले कोरोनाले गर्दा मात्रै अलिकति राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ चाहिँ अलिक सुसुप्त अवस्थामा बसेको देखिन्छ, तर उसको चाहिँ गति अत्यन्त तीव्र रूपमा गइरहेको छ। राज्य ज्येष्ठ नागरिक हक हितको लागि लडेको लडाइँ छ र त्यही अनुसार नै अहिले चाहिँ यो ज्येष्ठ नागरिक महासङ्घलेकै तत्त्वावधानमा पनि तपाईँ मेरो भेट भइरहेछ अहिले।
जस्तै ज्येष्ठ नागरिक दिवस हामी मनाइ पनि रहेका छौँ, कुरा पनि गरिरहन्छौँ, तर सरस्वती हामी प्र्याक्टिकली भएर हेर्दाखेरि अहिले धेरै ज्येष्ठ नागरिकहरू एक्लै बस्नुपर्ने अवस्था छ। छोराछोरी विदेशमा पढाइको लागि भन, जागिरको लागि भन, देशमै भए पनि केही बाहिर जिल्लामा होलान्। अब यो ज्येष्ठ नागरिकहरू एक्लै बस्नुपर्ने जस्तो अवस्थाहरू पनि आइरहेका छन्। समग्रमा यहाँले कसरी निहाल्नु भएको छ, कस्तो छ अवस्था चाहिँ त्यो चाहिँ?
अब यो पेचिलो प्रश्न सोध्नुभयो, अत्यन्तै पेचिलो प्रश्न छ। अहिलेको समसामयिक सन्दर्भमा अत्यन्तै पेचिलो प्रश्न हो यो र नेपाल जस्ता मुलुकलाई अत्यन्तै पिरोलेको छ यसले। किनभने अरू देशमा चाहिँ जब तपाईँ धेरै टाढा नजानुहोस्, त्यही चिनमा जानुहोस् अथवा जापानतिर जानुहोस्, त्यहाँ सिनियर सिटिजनको महत्त्व के हो भन्ने कुरा बुझेको छ। तर नेपाल जस्तो देशमा के हो भने यसलाई यसरी भनौँ, यसलाई इकोलोजिकल आस्पेक्ट भन्नुहोस्, भनेको माइग्रेसन प्याटर्नमा, बसाइसराईको प्याटर्नमा एउटा इन्टरनल माइग्रेसन हुन्छ, अर्को एक्सटर्नल हुन्छ। नेपाल स्वयं आफ्नै देशले युवा युवतीहरूलाई रोजगारी राम्रोसँग अपर्च्युनिटी म दिन सकेन, दिन खोजेको छ, दिन सकिरहेको छैन। त्यो प्रयासमा मान्छेले राम्रो गन्तव्य खोज्छ, राम्रो डेस्टिनेसन खोज्छ, कहाँ छ राम्रो। त्यो राम्रो खोज्ने क्रममा ऊ के गरिदियो भनेदेखि ओभरसिज समुद्र पार गइदियो। गएपछि के भयो भने बाबुआमा पनि त्यति बेला त तरु तन्देरै हुन्छन्, अलि युवै हुन्छन्, ठिक छ जाऊ भनेर उनले महत्त्व दिन्छ, उसले जाऊ ठिक छ, अब आफ्नो आफ्नो जीवन सुधार, यहाँ खासै रोजीरोटी भएन, गएर काम गर भन्छ। जब जब ऊ चाहिँ 60 एबोभतिर ढल्कन जान्छ, 65 अवश्य अब उसलाई अब छोराछोरी आवश्यकता पर्छ नि, अनि त्यति बेला उसलाई फिल हुन्छ, रियलाइज गर्छ उसले, ओहो गल्ती गरेँ मैले है, तपाईँ बुवा पर्नु होला, म पनि परेँ होला, धेरै परेँ होला।
छोराछोरी जब आवश्यकता पर्दै जान्छ,
त्यो रियलाइजेसन त्यति बेला हुन्छ जति बेला उसलाई त्यसले पिरोल्छ। यसले के गरिदियो भने सामाजिक संरचना ध्वस्त बनाइदियो। तपाईँ हाम्रो जुन हामी बसेको सामाजिक संरचना थियो, त्यो संरचनालाई अलिकति पारिवारिक संरचना ध्वस्त भयो। केले गर्दा? माइग्रेसनले गर्दा। माइग्रेसन भनेको बसाइसराईले गर्दा। त्यो बसाइसराई के हो त भन्दा रोजीरोटीको सवालमा गएका, जब अपर्च्युनिटी खोज्न गएका, त्यसको सवालमा उठेको प्रश्नले, उठेका कुराहरूले हामी जस्ता वृद्ध वृद्धालाई अहिले आएर असर गर्यो। हामी राष्ट्रिय ज्येष्ठ महासङ्घ यसैमा एड्रेस गर्दैछौँ, त्यसैमा लड्दैछौँ, कसरी how to manage it, कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने त, ती छोराछोरीलाई कसरी फर्काउने, एक नम्बर फर्काउनु।
आफू जान पनि पोसिबल हुँदैन सधैँ,
आफू जान पनि यस्तो छ, आफू जान पनि जान सकिन्छ, गएर बसिरहेको छन् धेरै मान्छेहरू, तर एक दुई महिना बसेपछि अनि लामो समय बसेपछि आफ्नो उसको घर खेत, उसको चाहिँ नि इष्टमित्र नातागोता याद आउँछ, त्यही डाँडा पाखा कन्दरा सम्झन्छ, अरे म कहाँ यहाँ आएर बसेँ, रुममा आएर बन्द भएँ, म त नेपाली फर्किन्छु।
लामो समय बस्न सकिँदैन, त्यही याद आउँछ, म त नेपालै फर्किनुपर्छ।
यो समस्याले गर्दा अनि जेनेरेसन ग्याप भयो त्यहाँ है।
हजुर,
किनभने अब यदि छोरी ज्वाइँ कहाँ गएको छ भने छोरी ज्वाइँ दुइटै ड्युटीमा गएका छन्, छोरा बुहारीसँग गएको छ भने छोरा बुहारी ड्युटीमा गएका छन्, अनि ती बुढाबुढी घरमा त एक्लै बस्नुपर्ने, कम्ती यहाँ त ओल्तिर पल्तिर यसो आफ्नो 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 जेनेरेसनका आफ्नो एजका मान्छेहरू भेट हुन्छ बाटोघाटोमा, ती मान्छे गफ लाएर पनि जीवन बिताउने हुन्छ। त उसलाई अप्ठ्यारो कति बेला पर्छ, ऊ बिरामी भयो होइन, जब उसलाई साथ दिने सहारा चाहियो, हस्पिटल जानु पर्यो, त्यो बेलामा ऊ नितान्त एक्लो हुन्छ।
जब उसलाई साथ सहारा चाहियो,
र यसमा घटनाहरू भन्यो भनेदेखि धेरै घटनाहरू यस्ता छन्। यही कोरोनाको टाइममा यही कोभिडको चाहिँ इफेक्टले गर्दा मान्छेहरू घरभित्रै मरेका छन् र उसका 4-5 वटा काठमाडौँमा घर छन्, पेन्सन छ, सारा कुरा र पनि उसको चाहिँ हेल्थको चाहिँ इन्स्योर्ड भएन, ग्यारेन्टी भएन। र त्यति बेला उसले धुरु धुरु रोएर बस्नुपर्ने अवस्था तपाईँ हामीले एकदमै अगाडि अगाडि नै देखा परेको छ। मेरो त टोलमै पनि मैले बिहोरेँ, एकजना 80-90 वर्षका वृद्ध एक्लै हुनुभयो र उहाँ बित्तिकै थाहा भएन र उहाँलाई पछि आएर आर्मी बोलाएर आर्मी माध्यमबाट दाह संस्कार गर्नु पर्यो।
पीडादायी अवस्था।
जति बेला आँसु जम्मैको खस्यो, किनभने छोरा बुहारी सम्पन्न छन्, विदेशमा छन्, तर आउन टाइम लाग्यो, आउन पाएनन्, उसले फ्लाइट पाएन अहिले कोरोनाले गर्दा। यस्ता धेरै यावत घटनाहरू छन् संसारमा र यो चिजलाई राज्यले एड्रेस गर्नै पर्छ, सम्बोधन गर्नै पर्छ। किनभने रोजीरोटीको सवालमा नेपाली रोजगारी सिर्जना गर्नै पर्छ, अन्यथा चाहिँ नि मुलुकको यङ जेनेरेसन हेर्नुहोस् त, डक्टर त तपाईँले डक्टर पढायो भने तपाईँ खुर्क चाहिँ अर्कोले बिहा गरेर अस्ट्रेलिया जान्छ, तपाईँले बाउले 50 लाख रुपियाँ तपाईँले खर्च गरेको छ पढाउनलाई, उसले फ्रीमा तपाईँलाई उहाँ गएर चाहिँ एक्सप्लोइटेसन गर्यो, लगानी गर्ने एउटा व्यक्ति एउटा देश, अनि त्यसको चाहिँ भोग गर्ने चाहिँ त्यसको आम्दानी लिने को हो त भन्दा अर्को देश। यसरी जुन चाहिँ एक्सप्लोइटेसन राज्य पनि यसमा एक्सप्लोइटेसन परेको छ, शोषणमा परेको छ, त्यो चिजलाई अन्त्य गर्नुपर्छ।
हुन्छ, हामी तपाईँसँग कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। अहिले भन्ने बेला भएको छ ब्रेकको।
ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस परेको छ। आज हामीले यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ ज्येष्ठ नागरिक महासङ्घका केन्द्रीय सदस्य सूर्यप्रसाद श्रेष्ठसँग। स्वागत छ यहाँलाई फेरि।
धन्यवाद।
हामीले अगाडि पनि कुरा गरिहाल्यौँ ज्येष्ठ नागरिकको अहिलेको अवस्था के छ, कसो छ भनेर। अब अलिकति राज्य र यो ज्येष्ठ नागरिकको सम्बन्ध कस्तो हुनुपर्छ नेपालमा, कस्तो पाउनु भएको छ यहाँले?
यसको बारेमा तपाईँलाई अलिकति मैले यही ब्रिफ गरेँ। राज्यले गर्न खोज्दा खोज्दै नसक्ने आधारहरू कारणहरू पनि बताएँ। अब राज्य आफैमा भुमरीमा परिरहेको छ, देख्नु भएको छ नि, राज्य आफ्नै पोलिटिकल फिल्डभित्रै त्यो खिचातानी र लुच्चाचुँडीमा परिरहेको छ र राज्यका अङ्गहरू पनि त्यति एक्टिभ भएनन्, सक्रिय भएनन्। एउटा चाहिँ पर्मानेन्ट गभर्मेन्ट भन्छ ब्युरोक्रेसीलाई, त्यो ब्युरोक्रेसीले पनि उछार बाटो पाएन, त्यसले पनि फ्युचर कहाँ कहाँ कुल जस्तो भइरहेछ, कता हो के गर्ने भइरहेछ। र राज्य र ब्युरोक्रेसी कस्तो हुन्छ भने लिडरले यो गर भन्छ र गर्न हुने नहुने कुरा ठिक हो कि होइन भन्ने कुरा ब्युरोक्रेसीले छुट्याउँछ। त्यसमा राज्य अल्मलिएको कारणले गर्दा यो विगत धेरै वर्ष अल्मलिरहेको छ राज्य, त्यसले गर्दा राज्यले सम्बोधन गर्ने एड्रेस गर्नै सकिरहेको छैन। कुन कुरा सोच्ने कुन कुरा नसोच्ने, कुर्सी जोगाउने कि काम गर्ने अथवा एउटा प्लानिङ गरेर जाने कि भन्ने नै राज्यले सोच्न सकिरहेको छैन। त्यसमा स्टेटमेन्टसिप भन्छ, लिडरसिप भन्छ, त्यो चिजको चाहिँ अत्यन्त खड्केको छ नेपालमा। त्यसले गर्दाखेरिमा राज्यले गर्न चाहँदा चाहँदै खोज्दा खोज्दै पनि धेरै कुरा सकेका छैन। तर एउटा गैर सरकारी संस्था मार्फत राज्यले जाँदाखेरिमा राज्यले एड्रेस गरिदिएको छ, त्यो चाहिँ धेरै थोरै उसले सहयोग गरेको छ र त्यसमा हातेमालो पनि गरेको छ। त्यो हातेमालो गरेर अगाडि बढिरहेछ र धेरै ब्युरोक्रेसी एकदमै चेन्ज भइरहने कारणले गर्दा पनि उसले चाहिँ त्यो कुरा सिक्न पाउँदैन, उसँग त्यो ज्ञान हुँदैन। एउटा प्रशासक सबै कुरो जान्दैन, उसले कुनै सेक्टरमा आएर उसले चाहिँ केही अनुभव गरेपछि ए यो सेक्टर यो रहेछ भनेर जान्ने हो। उसले गएर त्यहाँ काम गर्न नपाउँदा नपाउँदै उसले जान्न खोज्दा खोज्दै उसको अर्को ठाउँमा सरुवा हुन्छ। त्यसले गर्दा पनि समस्या भएको छ।
यो ज्येष्ठ नागरिकको यो जुन ऐन संशोधन पनि भएको छ नि, यो पास हुन सकिरहेको छैन, खास के के छन् यो ऐनमा चाहिँ?
हो, एकदमै यो चाहिँ नि महत्त्वपूर्ण क्वेसन हो। ज्येष्ठ नागरिक चाहिँ नि ऐन 2063 छ, यो चाहिँ नि ऐन अत्यन्तै मार्मिक छ, अत्यन्तै सान्दर्भिक छ। राज्यले यसलाई प्रायोरिटीमा राखेको हो नराखेको हो या अल्मलिएको हो, मैले यसै भन्न सकिनँ अहिले। त्यो ऐनमा के छ भने ज्येष्ठ नागरिकको सम्पत्ति सम्बन्धी अधिकार त्यहाँ व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकको सुरक्षा बुढेसकालमा कसरी सुरक्षित गर्ने, तपाईँलाई बुहारीले गरेको नमिठोपना होइन, त्यसलाई अर्को शब्दमा हिंसा भनौँ, अथवा छोराले गरेको नमिठो कुराहरूलाई कहिले पनि ज्येष्ठ नागरिकले बाहिर ल्याएर भन्न सक्दैन, उसले आफ्नो इज्जत गएको सम्झन्छ र ऊ भित्रैभित्रै गुम्सेर सहेर बस्छ, बाहिर उसले प्रकाश गर्दैन, बाहिर चाहिँ देखाउँदैन सिनमा। ती भित्रभित्र पिडिएका कुराहरूलाई राज्यले सम्बोधन गरिदिनु पर्ने हुन्छ। उसले उचित खालको मापदण्डहरू तयार गर्नुपर्छ, उचित खालका नीति निर्देशनहरू बनाउनुपर्छ र ज्येष्ठ नागरिकको सवालमा अरू देशमा औँलो उठाउन पाइँदैन। जसरी महिलामाथिको अत्याचार थियो मुलुकमा र त्यो अहिले त्यसको लागि जटिल कानुन ल्यायो नेपालमा, त्यस्तै कानुन ज्येष्ठ नागरिक पनि ल्याउनुपर्छ, आवश्यक छ।
ज्येष्ठ नागरिकलाई पनि आवश्यक छ,
तपाईँ सम्पत्तिमाथि आफैले कमाएको सम्पत्ति आफैले भोगचालन गर्न पाउँदैन। अब एबभ 60 हुनुभयो, 60 वर्ष नागरिक त ब्याङ्कले तपाईँले केही काम गरौँ भनेदेखि पत्याउँदैन। म अझै पनि त काम गर्न सक्छु नि, तर मलाई पत्याउँदैन होइन। तपाईँ त बुढो हुनुभयो, वृद्ध हुनुभयो, तपाईँ छोरा यो काम गर्न पाउने उनको छ।
तर बाहिर त यो प्र्याक्टिस छैन नि काम गर्न पाउने।
र सोसियल सेक्युरिटी भन्ने कस्तो चिज हो भन्नु होला भने तपाईँको दुई प्रकारको सोसियल सेक्युरिटी हुन्छ। एउटा कन्ट्रिब्युटरी भन्छ, एउटा नन कन्ट्रिब्युटरी हुन्छ। एउटा योगदानमा आधारित हुन्छ, एउटा योगदानमा नआधारित हुन्छ। हाम्रो योगदानमा आधारित कन्ट्रिब्युटरी पेन्सन धेरै थोरै छ। त्यो किन, त्यसको कारण के हो भन्दा रोजगारी धेरै भयो, जति धेरै भयो राज्यबाट प्राइभेट कम्पनीबाट रोजगारी जति धेरै भयो त्यति कन्ट्रिब्युटरी हुन्छ र उसले पाउँछ। त्यो कुरो चाहिँ नि नेपालमा छैन। त्यसले गर्दा ज्येष्ठ नागरिकको सम्पत्तिमाथिको अधिकार, उसलाई ऊ हिंसामा परेको कुराहरू, उसका चाहिँ नि सोसियल सेक्युरिटीको कुराहरू, यी कुराहरू त्यसमा त्यो कानुनमा ऐनमा व्यवस्था छ। ती चिजहरूलाई चाँडैभन्दा चाँडै पास गरिदिएदेखि ज्येष्ठ नागरिकको सुरक्षित अवतरण गर्ने हुने थियो भन्ने हामीलाई लाग्छ। त्यो चिज गर्न सकिरहेको छैन। अब तपाईँ भन्नुहोस् न, एउटा तपाईँ इक्जाम्पल म दिन्छु। पहाड र सहरको बिचको दूरी ग्याप भयो है। पहिला के थियो, यो डाँडाको छोरी त्यो डाँडामा दिन्थ्यो, सबै कल्चर मिल्थ्यो। अहिले यो विभिन्न खालका टेक्नोलोजीले गर्दा ताप्लेजुङको केटी बैतडीको केटाले बिहा गरिरहेको छ, कुनै कुरा मिल्दैन। लभ पऱ्यो, बिहा त गर्यो, तर घरमा गएर त्यहाँ एडजस्ट गर्न गाह्रो भइरहेछ। उसको अर्कै कल्चर छ, उसको अर्कै कल्चर छ। यसले गर्दा कहाँ आयो त सोसियल ऊ आयो, कन्फ्लिक्ट आयो।
र त्यसको असर कहाँ कसलाई पऱ्यो भन्दा घरमै पऱ्यो।
घरमै पर्यो।
घरमा कसलाई पऱ्यो भन्दा ज्येष्ठ नागरिकलाई पऱ्यो। अब ज्येष्ठ नागरिकले छोराले गरिसक्यो ठिकै छ भने पहिला सह्यो, पछि चाहिँ धेरै कुराले दुःख पाउँछ उसले। अब एउटा तपाईँको बच्चा पाउनुभयो, तपाईँ गाउँमा हुनुहुन्छ, तपाईँ बच्चा खुरुक्क तपाईँ काँधमा बोकेर दौडाउन सक्नुहुन्छ, कुनै साथीभाइ मोटरसाइकलमा मलाई ल ल मलाई हस्पिटल लैजाऊ भन्न सक्नुहुन्छ। अब 60 वर्ष 70 वर्ष बुढो छ, कसरी लाने त एउटा ससुरा बुवा? तपाईँले बुहारी चुन पनि भएन, लाने कसरी? यस्तो विडम्बनाहरू थुप्रै छन्। त्यसले गर्दा तपाईँले एउटा तपाईँले नसोधेको क्वेसन म भन्छु, यो सोसियल सेक्युरिटी जुन चाहिँ यो अहिले सामाजिक सुरक्षा भत्ता छ नि, यो भत्ताले यति राम्रो काम गरेर रहेछ। मैले गएर गाउँमा हेरेँ, त्यो 3-4 हजार महिनाले गर्दा त्यो बुढा धेरै तर्फबाट ऊ सेक्युरिटी भयो, सेक्योर्ड भएर रहेछ, सुरक्षित भएर रहेछ। यो बुढाको पैसा आउँछ भनेपछि त्यो सानो सानो व्यापारीले पनि बुढाले चाहिदिने खुरुखुरु, र त्यो चिज उसले नाति नाति नातिनीलाई उसले बिस्कुट चक्लेट कापी कलम नाति नातिनीको माया पनि पायो हो, अनि त्यो बुढाको पनि हेरविचार पनि भयो।
सानो सानो आवश्यकताहरू पुरा गरिदिने।
यसरी त्यसले धेरै ठुलो रोल प्ले गरेको भूमिका खेलेको मैले देखेँ समाजमा। र त्यसले गर्दाखेरिमा चाहिँ नि
सो अहिले त यो डे केयर सेन्टरको पनि अवधारणा आइरहेको छ नि ज्येष्ठ नागरिकका लागि।
अब यो कस्तो हो भने डे केयर सेन्टर भनेको कस्तो हो भन्नुलाई भने जस्तै भन्नुहोस्, यो 3 कुनेमा यहाँ 500 घर छ, यहाँ 60 एबोका मान्छेहरू 70 जना छन्। एकछिन मान्नुहोस्, हाइपोथेसिस तपाईँले टेस्ट गर्नुहोस्, 70 जना मान्छे के गर्ने तिनलाई? तिनलाई कुनै ठाउँमा दिनमा ल्याएर त्यहाँ नचाउने, हँसाउने, भजन कीर्तन दान प्रवचन सबै कुरा गराउने, अनि बेलुका जब छोरा बुहारीहरू अथवा घर फर्कने बेला हुन्छ त्यो बेला सट्ट घरलाई पुर्याइदिने, अनि उसले दिनभरिको चाहिँ त्यो रमाइलोपना गरेर घरमा गएर साथीहरू भेट हुन्छ।
साथीहरू भेट पनि भयो।
र अर्को कुरा के हुन्छ भने उसले कुरा काट्न सक्दैन, तर त्यहाँ चाहिँ आपसमा एउटा एज मिल्छ नि, त्यहाँ मैले यस्तो गर्यो उस्तो गर्यो भने उनीहरू आफ्नो दुःख पोख्न पाउँछन्, साटासाट गर्न पाउँछन् र उसलाई आनन्द सन्तोष हुन्छ।
सुख दुःख साटफेर गर्ने,
त्यस कारण डे केयर सेन्टर त्यस्तो चिज हो। यो चाहिँ अत्यन्त राम्रो छ। यो चाहिँ नि जापानमा पनि मैले देखेँ र यो चाहिँ अझै राम्रो फिलिपिन्समा देखेँ मैले, र अझै राम्रो थाइल्यान्डमा देखेँ मैले। उनीहरूको एउटा बस हुन्छ, त्यो बसले दिनभरि बिहान ल्याएर छोडिदिन्छ, अनि त्यहाँ चाहिँ नि तपाईँको मसाजहरू, ओइल मसाजहरू गरिदिन्छ बुढाबुढीलाई, डक्टरहरूले चेक गर्छ, अनि यसो खानेकुराहरू दिन्छ, नाचगान गर्छ, अनि भगवान्को प्रार्थना गर्छन्। यी सबै कुराले गर्दा आनन्द आउँछ। त्यस बेलुका फेरि घरलाई छोडिदिन्छ। त्यो अत्यन्त राम्रो सिस्टम। त्यो सिस्टम नेपालमा ल्याउन खोजेको हो, आउनु कता कता आइरहेको छ, धेरै राम्रोसँग आइरहेको छैन, त्यति राम्रोसँग गर्न सकेको छैन। र अर्को वृद्धाश्रम बारेमा तपाईँले भन्नुभयो, वृद्धाश्रम भन्नाले म त्यसको पक्षमा छैन धेरै, तर केही र कोही नभएका मान्छेलाई के गर्ने? केही र कोही नभएका भने के भने उसको केही पनि छैन सम्पत्ति नाममा र हेर्ने कोही पनि छैन।
कोही पनि छैन,
तपाईँ र म वृद्धाश्रममा गएर म वृद्धाश्रमको बस्नु सुहाउँदैन, किनभने मसँग केही पनि छ र कोही पनि छ। तर यस्ता मान्छेहरू पनि छन् जसको केही पनि छैन, कोही पनि छैन। त्यो राज्यले हेर्ने दायित्व हो। त्यो दायित्व कसले गरिदिएको छ पुरा अहिले? त्यो जिम्मेवारी कसले लिएको छ भन्दा प्राइभेट सेक्टरले लिएको छ। प्राइभेट सेक्टरले तिनीलाई ल्याएर पालिदिएको छ, माग्न जान्छन्, रुन्छन्, कराउँछन्, यदि देऊ त्यो देऊ भन्छन्, तरकारी माग्छन्, चामल माग्छन्, घिउ माग्छन्, अनि जन्मदिन मनाइन्छन्, अनेक अनेक गरेर तिनीलाई पालिरहेछ नि। त्यो चाहिँ गर्नुपर्छ, त्यो अर्को विकल्प भएन। त्यसै गरी सातै प्रदेशमा ठुल्ठुलो 400-500 जना अटाउने वृद्धाश्रमहरू खोल्ने राज्यकै तर्फबाट प्राइभेट सेक्टरसँग सहमति गरेर तिनीलाई पालिदिने, किनभने तिनीलाई कहाँ लगेर फ्याँक्ने त? अब फ्याँक्न त मिल्दैन। त्यो वृद्धाश्रम त्यस्तो खालको वृद्धाश्रम, तर नाफा कमाउने ओरिएन्टेड वृद्धाश्रम खोल्नु हुँदैन हो। विदेशमा त्यो पनि छ, तपाईँ वृद्धाश्रम खोल्नुहुन्छ, पैसा पेड गर्नुहुन्छ, त्यहाँ गएर बस्नुहुन्छ, पुरै चाहिँ नि एउटा हस्पिटलको फेसिलिटी तपाईँ पाउनुहुन्छ। त्यो पैसा भएकोलाई भयो, जससँग पैसा छ। त पैसै नभएर केही पनि छैन भने, कोही पनि छैन भने त तिनलाई त्यस्तै खालको सोसियल सेक्टर वृद्धाश्रम चाहिन्छ।
राज्यले नै जिम्मेवारी लिनु पर्यो।
राज्यले जिम्मेवारी लिनुपर्छ त्यो कुरा, अरूले लिन सम्भव हुन्न। तर प्राइभेट सेक्टर हातेमालो गऱ्यो भने त्यो अझै राम्रो हुन्छ। तपाईँले तलब दिएर गरेको काम पशुपतिमा एउटा वृद्धाश्रम छ, त्यहाँ तलबी कर्मचारी छन्, तिनले गएर हेरे पनि तिनका पैसा पाक्छ, तिनलाई नहेरे पनि पैसा पाक्छ। तिनले सेवा कस्तो गराउन् भन्ने कुरो प्रश्न चिन्ह खडा हुन्छ। जो साँच्चै नै म सामाजिक सेवा गर्छु भन्ने लाग्छ, उसले दिशा पिसाब स्याहार्न सक्छ, उसको मनैबाट गर्छ। तर तलबी कर्मचारी राख्यो भनेदेखि मेरो तलब त्यो त्यसै पनि पाक्छ, त्यसै पनि पाक्छ। मैले बाबा आमा त दिशा पिसाब स्याहारेको छ नि, यिनका स्याहार्छु, यो मैले पाएको छु त्यहाँ फिल्ड मैले है। त्यसमा यस्ता खालका कुराहरू हुनुपर्छ। र ज्येष्ठ नागरिक ऐन अविलम्ब महासङ्घको जोरदार माग छ, राष्ट्रिय ज्येष्ठ महासङ्घको अविलम्ब पास गरिदिनुपर्छ राज्यले।
हस्, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिन आँटेको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई।
अब यति यो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको तत्त्वावधानमा भएका यी कुराहरूमा आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिकको एउटा चाहिँ नि राम्रो शुभ अवसर दिन पनि हो। त्यसको तुलनामा मुलुकभरिका ज्येष्ठ नागरिकलाई जो 25 लाखभन्दा बढ्ता ज्येष्ठ नागरिक छन्, ती नागरिकहरूलाई हामीले केही गर्दैछौँ है भन्ने म्यासेज जाओस् र केही भविष्यमा हामी के गर्न सक्छौँ, राज्यसँग हातेमालो गरेर गर्छौँ। राज्यसँग विद्रोह गर्दैनौँ हामीले, राज्यसँग हातेमालो गरेरै हामी सहकार्यमै ज्येष्ठ नागरिकको सवालमा हामी प्रश्न चिन्ह खडा गर्छौँ र त्यसको एन्सर पनि हामी दिन्छौँ, प्रश्न हामी उठाउँछौँ र समाधान पनि गर्छौँ। त्यसको लागि हामी तपाईँले आज मलाई कान्तिपुर यो के कार्यक्रम भन्नुभयो, गुड मर्निङ Kantipur तपाईँले मलाई दिनुभयो, यसको लागि तपाईँलाई बहुत बहुत धन्यवाद छ।
Good morning Nepal. हस्
र चाहिँ नि फेरि पनि यस्तो सवालमा कुनै पनि सवालमा बोलाउनु भयो भने म आउनेछु। नमस्कार।
हस्, धन्यवाद। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।